दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रेम पटेल, राष्ट्रप्रेमी। यति बेला सरकारको चर्चा चारैतिर रहेको छ, सरकारले गरेका गतिविधिको चर्चा चारैतिर रहेको छ। एउटा सुकुम्बासीको उठीबास लागेको कुराको चर्चा छ भने अर्कोतिर हिजो मात्रै गणेश नेपालीले त्रिपुरेश्वर स्थित राजधानी अफिसको अगाडिपट्टि गरेको आत्मदाहको चर्चा चलेको छ। यो सिलसिलामा काठमाडौँको माइतीघर मण्डलामा धेरै जनसहभागिता रहेको छ। त्यसमा जनताको मुद्दामा बोलिदिने, जनताको मुद्दाको बारेमा जनताको यस्ता केसहरूलाई निस्वार्थ रूपमा निःशुल्क रूपमा लडिदिने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई हामीले भेट्यौँ र उहाँलाई हामीले कैलाली जिल्लाको टिकापुर लगायत देशका विभिन्न ठाउँमा गरेका कसैले गल्ती गरेका कुराहरू र त्यो कुराहरूबाट जनतालाई परेको आघात, जनता जो निर्दोष जनता छन् उनीहरूलाई परेको समस्याको बारेमा हामीले उहाँलाई यो कुरा राख्यौँ र उहाँले चाहिँ कानुनी हिसाबले जनतालाई आवासविहीन बनाउन मिल्दैन भन्ने खालको उहाँले कुरा राख्नुभएको छ। यहाँहरू अगाडि पुरा सुनेर फेरि प्रतिक्रिया दिनुहोला।
लाल पूर्जा पनि छ, जनतासँग कर तिरेका छन् राज्यको, अनि त्यस्तो जग्गाहरू राज्यले जफत गर्छ भने जनता रोडमा आउँछ, अनि यो देशको नागरिक कहाँ जाने भोलि?
यहाँबाट सुरु हुन्छ।
अब एउटा कुरा के हो भने, एउटा कुरा नेपालको संविधानको धारा 25 ले सम्पत्तिको अधिकार चाहिँ सुनिश्चित गरेको छ, प्रत्याभूत गरेको छ। सम्पत्तिको अधिकारलाई एउटा चाहिँ मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त कुनै पनि नागरिकको कुनै ल्यान्डमाथि यदि उसको स्वामित्व छ भने स्वामित्वको एउटा प्रमाण भनेको लाल पूर्जा हो, धनी प्रमाण पूर्जा हो। त त्यो भइरहेको स्थितिमा त्यो पूर्जा भएको नागरिकलाई त्यसरी चाहिँ गैर कानुनी रूपमा स्वेच्छाचारी ढङ्गले कानुनको उचित प्रक्रिया पुरा नगरिकन त्यो चाहिँ वञ्चित गर्न मिल्दैन। सार्वजनिक उद्देश्यका लागि सरकारले अधिग्रहण गर्न सक्छ, तर अधिग्रहणको पनि एउटा लामो प्रक्रिया छ। त्यो चाहिँ पहिलो कुरा त पब्लिक गुडको लागि अर्थात् चाहिँ स्कुल बनाउनुको लागि, पाठशाला, एयरपोर्ट, राजमार्ग बनाउनुको लागि गर्न सक्छ, तर त्यसको लागि चाहिँ के छ भने अधिग्रहण कानुन बमोजिम अधिग्रहण गर्नुपर्ने हुन्छ। अधिग्रहणको सम्पूर्ण प्रक्रिया पुरा गरेर अनि उचित क्षतिपूर्ति प्रदान गर्नुपर्ने हुन्छ। त त्यो नगरिकन वञ्चित गर्न मिल्दैन। अब अहिले तपाईँले भनेअनुसार यदि त्यो भएको हो भने त्यो चाहिँ गम्भीर रूपमा गैर कानुनी छ, गैर संवैधानिक छ, स्वेच्छाचारी हो। त्यसो गर्ने चाहिँ अधिकार चाहिँ राज्यलाई छैन। राज्यले नागरिकको अधिकारको संरक्षण गर्नुपर्ने हुन्छ। सम्पत्तिको अधिकार पनि एउटा चाहिँ नागरिकको मौलिक हक हो, संविधानले दिएको अधिकार हो, र त्यसलाई चाहिँ खोज्न मिल्दैन। त्यसकारण त्यसलाई स्वेच्छाचारी ढङ्गले कसैलाई पनि आफ्नो स्वामित्वको जमिनबाट बेदखल गर्न मिल्दैन, त्यसलाई हटाउन मिल्दैन। इभेन तपाईँको के छ भने जस्तो सुकुम्बासीहरू छन्, ल ठिक छ, अब अव्यवस्थित अब बसोबासीहरू छन्, सुकुम्बासीहरू छन्, उनीहरूलाई पनि चाहिँ के छ भने नगरिकन, किनभने संविधान चाहिँ प्रत्याभूत गरेको छ। कानुनले चाहिँ एउटा प्रक्रिया तोकेको छ, सम्पत्तिको अधिकार तोकेको छ। भूमिहीन किसानको बारेमा पनि एउटा चाहिँ कानुन छ, भूमि सम्बन्धी ऐन छ। त्यो सबैले एउटा चाहिँ प्रत्याभूत गरेको छ। त्यसकारण यसरी स्वेच्छापूर्वक तरिकाले कसैलाई वञ्चित गर्न मिल्दैन। इभन त्यो पब्लिक ल्यान्ड छ भने पनि त्यो कानुनको उचित प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। पहिला विकल्प प्रदान गर्नुपर्ने हुन्छ। उनीहरूको आवासबाट वञ्चित गर्न मिल्दैन, उनीहरूलाई विकल्प दिनुपर्ने हुन्छ। त्यसकारण यसरी जुन स्वेच्छाचारी ढङ्गले जुन गर्दैछ त्यो गम्भीर रूपमा आपत्तिजनक छ, त्यो गर्न मिल्दैन। धन्यवाद।